कुनै समय साइमन शाहीले शासन गरेको भनिने सन्नी त्रिवेणीमा तिखोली दरबार, त्रिवेणी पाटन, मुम्रा लेक, पाण्डव गुफा लगायतका पर्यटकीय स्थल रहेका छन्। तर प्रचार प्रसारको कमी, संरक्षणको अभाव र सडकको असुविधाका कारण पर्यटकको आगमन कम भएको स्थानीयले दुखेसो पोखेका छन्।
यो तिखेसुली दरबार र यो सानी त्रिवेणी गाउँपालिकाको ऐतिहासिक एउटा शिला भएको ढुङ्गा हो। यो ढुङ्गामा राजा मलयबम्मको राज भएको ठाउँ हो र राजकोटीको जेठो राजा सन्याल भन्ने ठाउँ स्थान हो यो।
सन्नी त्रिवेणीमा रहेको तिखोली दरबार अहिले भग्नावशेष अवस्थामा पुगेको छ, तर त्यो भग्नावशेषमा परिणत भएको छ। सन्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर शाहीले भने पर्यटकीय स्थलको संरक्षण गर्न र मोटर बाटो निर्माणमा गाउँपालिका लागेको बताए।
यहाँका भौतिक पूर्वाधार विकास गर्नको लागि यातायात, मन्दिरहरू, त्यसपछि गोरेटो बाटो यो निर्माण गर्नको लागि गाउँपालिकाले आफ्नो योजना बनाएर अगाडि बढिराखेको छ र यसलाई नेपालका सम्पूर्ण नागरिकहरू सामु पुर्याउनको लागि गाउँपालिका अगाडि बढिराखेको छ।
सन्नी त्रिवेणी गाउँपालिकामा रहेको पर्यटकीय क्षेत्रको प्रचार प्रसार, संरक्षण र पर्यटकीय क्षेत्रसम्म मोटर बाटो पुर्याउन सके सन्नी त्रिवेणी कालीकोटको पहिलो पर्यटकीय स्थल बन्नेछ। हेभी न्युज खबरका लागि कालीकोटबाट पुष्पराज भट्टराईको रिपोर्ट।